यहाँ खेलेको के।
हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एवं सङ्गठन विभागका उपप्रमुख आदरणीय कमरेड चिन लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म अनुरोध गर्दै आसन अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित भर्खरै निर्वाचन भएको छ क्षितिज देवज्यू आइपुग्नु भएको छ, उहाँलाई चाहिँ आसन ग्रहण सँगसँगै हार्दिक स्वागत गर्दछु। त्यसै गरी उपाध्यक्ष राष्ट्रिय युवा संघ नेपालका माधवज्यू गुरुङ, कृपया जोरदार ताली एकचोटि बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
किन हामी के.पी. ओली कप गर्दैछौँ? यो 12वटा सहभागी क्लबका महिला खेलाडीहरूलाई भन्नै पर्छ भनेर म दुई शब्द मात्रै भन्दैछु। नम्बर 1, ललितपुर जिल्लालाई धेरै धेरै धन्यवाद। नेपालको पपुलेसन सेन्ससमा 51% जनसङ्ख्या महिलाको छ, राइट? हो, ठिक छु नि होइन? भनेको पुरुषको भन्दा महिलाको जनसङ्ख्या धेरै छ हाम्रो जनगणना अनुसार। आज त्यो ललितपुर जिल्लाले साबित गरेको छ। 12वटा महिला टिम सहभागी भएको फुटसल कम्पिटिसन गर्दैछ। यो नेपालको हिस्ट्री हो। त्यही कारणले तपाईँहरू सम्पूर्ण आयोजकलाई धेरै धेरै धन्यवाद र तपाईँहरू सम्पूर्ण महिला खेलाडीहरू जो फुटसल खेल्न सहभागी छ तपाईँलाई हार्दिक स्वागत छ, हार्दिक धन्यवाद छ। तपाईँहरूको साथमा हामी छौँ। तपाईँहरूको उज्जवल भविष्य छ, अगाडि बढ्नुहोस्। तपाईँहरू जस्तै खेलाडीहरू, तपाईँहरू जस्तो खेलाडीहरूको जीवन गुणस्तरीय बितोस्, खेलाडीहरूको जीवन खेल्नका लागि मात्रै कम्प्लिट उसको जीवन बितोस्, ताकि खेलाडीहरूको जीवनमा घर परायसी समस्याले गर्दा समस्या नआओस् भनेर हामी के.पी. ओली कप गर्दैछौँ। अब खेलाडीहरू खेलेर आत्मसम्मान जीवन बिताउनुपर्छ। अब खेलाडीहरूले खेलेकै कारणले उनले क्वालिटी जीवन बिताउनुपर्छ र अब खेलाडीहरू विदेशिनु, आफ्नो जीवन गुणस्तरीय जीवनको लागि विदेशिने बन्द हुनुपर्छ। त्यो वातावरण नेपालमा बनिनुपर्छ, त्यो नीति नियम बन्नुपर्छ र खेलाडीहरूलाई अब खेल क्षेत्रलाई हामी उद्योगमा स्थापित गरेर व्यावसायिक बनाएर सम्पूर्ण खेल क्षेत्रलाई दिगो बनाउने अभियानमा के.पी. ओली कप गरेको छौँ। यसको मुख्य उद्देश्य भनेको खेलकुदको प्रवर्धन, खेलकुदको विकास, खेलकुदलाई व्यावसायिक बनाउने र सम्पूर्ण खेलाडी साथीहरूको जनजीवनमा विकास गर्ने हो। अब खेलाडीहरूको इन्कम हाई हुनु पर्यो, सेलरी हाई हुनु पर्यो। मैले भन्नु खोजेको उसको तलबले उसको सम्पूर्ण जीवन गुणस्तरीय क्वालिटी जीवन बिताउन सक्नुपर्छ। उसलाई कुनै पनि धरायसी समस्या हुनु हुँदैन। उसलाई आफ्नो जीवन बिताउनको लागि घर परायसी समस्या भयो भने उसले खेलमा आफ्नो डिभोटेड हुन सक्दैन, खेलमा दिमाग लाउन सक्दैन, उसले खेलप्रति आफूलाई डिभोटेड गरेर अगाडि बढ्न सक्दैन। त्यही कारणले खेलाडीहरूको जीवन भनेको खेल्नका लागि मात्रै उसले दिमाग लगाउने वातावरण बनाउनुपर्छ। यो हो के.पी. ओली कपको मुख्य उद्देश्य। त्यही कारणले आज के.पी. ओली कप नेपालको सोसियल ट्रान्सफर्मेसनको एउटा परिवर्तनको पोइन्ट अफ एङ्गलको रूपमा यो इभेन्ट बनिराखेको छ। आज समाज रूपान्तरणको पहिलो परिवर्तनको बिन्दु के.पी. ओली कप एउटा इभेन्ट बनेको छ भने यो ढङ्गको हामीले असाधारण सन्देशका साथ असाधारण मेसेज दिएर बहुआयामिक ढङ्गले के.पी. ओली कप गरेको छौँ। फागुन 11 आइतबार सातो बाटोको एन्फा कम्प्लेक्समा उद्घाटन समारोह हुँदैछ। फागुन 19 त्रिपुरेश्वरको दशरथ रङ्गशालामा क्लोजिङ सेरेमनी हुँदैछ। तपाईँहरूले नेपालको अहिलेसम्मको इभेन्टमध्ये बेस्ट इभेन्ट के.पी. ओली कप हुँदैछ। हामीले स्पोर्ट्स एन्ड इन्टरटेनमेन्टलाई कम्बो रूप दिएर खेलकुद र मनोरञ्जनको एक साथको विश्वको नमुना कार्यक्रम के.पी. ओली कप बनाइराखेका छौँ। योचोटि पनि हामीले उद्घाटन सत्रमा विशेष साङ्गीतिक प्रस्तुतिसहितको ओपनिङ सेरेमनी चलिनेछ। हामी नेपाल सरकारका श्रद्धेय सम्माननीय प्रधानमन्त्री, नेकपा एमालेका श्रद्धेय अध्यक्ष के.पी. शर्मा ओलीको जन्मोत्सव पनि फागुन 11 गते परेको हुनाले उहाँको जन्मोत्सवकै दिन उद्घाटन सुरुवात गर्ने के.पी. ओली कपको योजना भएको कारणले हामी सातो बाटोको एन्फा कम्प्लेक्सको ग्राउन्डमा केक काटेर जन्मदिनको विस गरेर हामी ओपनिङ सेरेमनी सुरु गर्नेछौँ। विभिन्न आर्टिस्टहरूले त्यहाँ हामीलाई म्युजिकल पर्फर्मेन्स गर्नुहुनेछ। त्यो पछाडि क्लोजिङ सेरेमनीमा ठुल्ठुला विभिन्न आर्टिस्टहरू सहितको प्रस्तुति सहितको क्लोजिङ सेरेमनी हुन्छ। र यो चोटिको क्लोजिङ सेरेमनी नेपालको हिस्ट्रीमा, इन्टायर फुटबल हिस्ट्रीमा अहिलेसम्मकै सबैभन्दा ठुलो आर्टिस्ट इन्डोर्स गरेर नेपाललाई चिनाउने हामी प्रयत्नमा छौँ। हामीलाई रोबर्टो कार्लोसले समय दिइसक्नु भएको छ। रोबर्टो कार्लोसले हामीलाई चेयर अफ ग्रिटिङ गरेर हाम्रो आम अडियन्सलाई welcome गर्नेछ र हामी के.पी. ओली कप सम्पन्न गर्नेछौँ। यो ढङ्गको हामी किनभने राष्ट्रिय युवा संघ नेपालले दावा गरेको छ, हामी 4 लाख सदस्य भएको नेपालको सबैभन्दा ठुलो युवा सङ्गठन, हामी नेता सङ्गठन हो भनेको छौँ, हामी नेतामा दावा गरेको छौँ। त्यसो भए नेताले नेता भनेर दावा गर्छ भने नेताले गर्ने कार्यक्रम सबैभन्दा उत्कृष्ट हुनुपर्छ, न त किन गर्ने event best of the best हुनुपर्छ। त्यही कारण यो के.पी. ओली कप नेपालको अहिलेसम्मको इभेन्टमध्ये best of the best event हुनेछ। त्यसको लागि सम्पूर्ण युवाहरूलाई जागरुक भएर अगाडि आउन म अनुरोध गर्दछु। तपाईँहरूलाई अल the best, सम्पूर्ण टिमलाई विजयीको शुभकामना। जम्मा एउटा टिम विजय हुनुहुनेछ, त्यसको लागि सबैभन्दा ठुलो तपाईँहरूको टिमवर्क हो, तपाईँहरूको डिसिप्लिन हो। तपाईँहरूले एकदम राम्रो खेल्नुहुन्छ, सबै राम्रो खेलाडी हुनुहुन्छ, तर कोअर्डिनेसन टिमवर्क गर्नु भएन भने हार्नुहुन्छ। इन्टायर टाइममा टाइम कति मिनट दिएको छ, सम्पूर्ण टाइम 20 मिनट दिएको छ, 20 मिनट राम्रो खेल्नुहुन्छ, तर गोल गर्नु सक्नु भएन भने पनि केही मिनिङ छैन। एकदम राम्रो खेल्नुहुन्छ तर तपाईँले रेड कार्ड पाउनुभयो, डिसिप्लिन भएन भने कुनै सम्भव छैन। तर स्पोर्ट्स भनेको चाहिँ यस्तो सेक्टर हो, हरेक टिम अनुशासन चाहिन्छ, टिमको कोअर्डिनेसन चाहिन्छ, वेल प्ले हुनुपर्छ र पेन्ने पेन्ने हरेक सेकेन्ड सेकेन्डमा दिमाग लाएर तपाईँले खेल्नुपर्छ भनेको यो त्यति राम्रो क्षेत्र हो। यो सेक्टर सर्लक्क हामी पोलिटिक्सले कपी गरेर यहाँको टिमवर्क, यहाँको डिसिप्लिन पोलिटिक्सले कपी गरेर अगाडि बढ्छ र देश बनाउने गरी तपाईँले सन्देश दिने हो। त्यही कारणले स्पोर्ट्स हो।
खेलप्रेमी साथीहरू, अहिले हामीले हेर्ने हो भने हाम्रो सङ्गठन राष्ट्रिय युवा संघ नेपालले विभिन्न रचनात्मक गतिविधिहरू गर्दै आएको छ। विभिन्न किसिमका यस्ता खेलकुद जन्य कार्यक्रमहरू आयोजना गर्दै आइरहेको सन्दर्भ छ। हाम्रै सङ्गठनको केन्द्रीय कमिटीको आयोजनामा पनि केही समय पहिले एउटा ठुलो यो उपत्यकाभित्रका 3 जिल्लाका सबै वडाहरूबाट टिम सहभागी गराएर सबैभन्दा ठुलो फुटसल टुर्नामेन्ट गर्ने सङ्गठन हाम्रै यही राष्ट्रिय युवा संघ नेपाल थियो। र आज हामीले अब फुटबलको जगतमा पुरुष मात्र होइन, महिलाहरू पनि त्यत्तिकै क्षमतावान छन्, महिलाहरूले त्यसै गरी नेपालको नाम राख्न सक्छन् भन्ने उद्देश्यका साथ हामीले महिलाहरू बिचको यो टुर्नामेन्टको आयोजना गरिरहेको यो सन्दर्भमा यो खेल भव्य ढङ्गले, सभ्य ढङ्गले सम्पन्न होस् भन्ने कुराको शुभकामना यहाँहरूमा दिन चाहन्छु। त्यसै गरी हामीले यो खेल गर्नको लागि 12वटा टिमहरू सहभागी गराएका छौँ। कुनै टिममा पनि हामीले टिमबाट टिम दर्ता शुल्क हामीले लिएका छैनौँ। त्यसै गरी प्रथम पुरस्कार रु 20,000 सहित हामीले सम्मान गर्नेछौँ। त्यसै गरी द्वितीय पुरस्कार रु 10,000 सहित तपाईँ खेलाडी साथीहरूलाई हामीले सम्मान गर्नेछौँ र सहभागी सम्पूर्ण टिम र सम्पूर्ण खेलाडी साथीहरूलाई हामीले के.पी. ओली कपको पास पनि दिनेछौँ र सम्मानपत्र पनि दिने कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। र हामी अन्त्यसम्म बसेर यो खेलकुदलाई एकदमै अनुशासित ढङ्गले सफल पार्नका लागि तपाईँहरू सम्पूर्णमा आग्रह गर्दै यो कार्यक्रम भव्य रूपमा सम्पन्न पार्नका लागि यहाँहरू जसले सहयोग गर्नुभयो, आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा, विभिन्न रूपमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीप्रति हार्दिक सम्मान व्यक्त गर्दै म यो कार्यक्रमलाई अगाडि बढाउन हाम्रो उद्घोषकलाई अनुरोध गर्दै अध्यक्षता ग्रहण गर्दछु। हस्त धन्यवाद, अभिवादन, लाल सलाम।
यो के.पी. ओली कप 2081 को प्रचारको लागि आज कार्यक्रम आयोजना भएको छ। त्यसको निम्ति तपाईँहरू सहभागी हुनुभएको छ। तपाईँ सहभागीहरू मध्येबाट सबैजना प्रथम हुनको निम्ति प्रयत्न गर्नुहोस्। जो फर्स्ट हुनुहुन्न अर्कोचोटि प्रथम हुनु नै हुनेछ। सबैलाई शुभकामना दिँदै के.पी. ओली कप सफलताको शुभकामना दिन चाहन्छु। 11 गते 1 बजे सबैजना आउने होइन त? 11 गते 1 बजे के.पी. ओली कप, केपी बा, I love you, I love you केपीमा। धन्यवाद।
सम्पूर्ण खेलाडीहरूले welcome to KP Oli cup भनेर हात हल्लाउनु होला। म उहाँ camera ready? Okay, 1 2 3, welcome to KP Oli Cup. Okay, thank you.